दर्शकहरू, यो जहाज चिप्लिएको भाग चाहिँ यो हो। यहाँबाट जहाज गएको देखिन्छ। तपाईँहरूलाई हामीले जुन देखाइराखेका छौँ, जहाज चाहिँ यो भागबाट चिप्लिएर गएको हो। यही ठाउँ हो जुन जहाज रहेको थियो, यहाँबाट यसरी चिप्लिएर गयो र यो कस्तो ठाउँ थियो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भएको कन्टेनरसँग टक्रायो जहाज र यहाँबाट टक्राइसके पछाडि चाहिँ यसरी यहाँ गएको देखिन्छ र यहाँ कन्टेनरसँग ठोकिएर यहाँ पनि यसरी जहाज यहाँ यसरी ठोकियो र यहाँ निर्माण गरिएको संरचनाको अवस्था पनि यो छ र यसरी यहाँ ठोकिएर चाहिँ यहाँबाट यो जहाज गएको देखिन्छ र यो जहाज गएको ठाउँ हो। दर्शकहरू, यहाँ हेर्नुहोस्, अहिले यहाँ जहाजको काम भइराखेको छ। यहाँबाट यो कन्टेनरसहित यहाँ गयो र कन्टेनरमा जहाजको अघिल्लो भाग ककपिट चाहिँ यहीँ रहेको छ। अहिले पनि सुरक्षाकर्मीहरूले यसलाई निकाल्ने काम गरिरहनु भएको छ र त्यहाँबाट जहाजको एउटा भाग माथिको पहाड देख्नुहुन्छ, त्यहाँ ठोकियो र अर्को जहाज चाहिँ यहाँ जुन हामीले देखाइराखेका छौँ यो दुर्घटनाग्रस्त अवस्थामा यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी टुक्रा टुक्रा भयो।
हजुरको शुभ नाम?
मेरो नाम लोकनाथ गौतम हो।
यहाँ अहिले हामीले दर्दनाक अवस्थामा उद्धार गरिरहेको देखिरहेको छौँ। के भएको थियो घटना हुँदाखेरि ठ्याक्कै के देख्नु भएको थियो हजुरले सर?
घटना चाहिँ यस्तो हो, उताबाट जहाज आउँदैखेरि चाहिँ हजुरको जहाज अनकन्डिसनल भयो।
अनकन्ट्रोल भयो।
अनि त्यस क्रममा चाहिँ अब टेकअप पोइन्टमा सायद अब केही मिलेन होला, टेक्निकल इस्यु आयो अथवा अर्को केही नै हुनसक्छ, किन जहाज ओभर रनिङ पनि हुनसक्छ कहिलेकाहीँ, त्यो थियो अथवा के थियो त्यो।
टेक्निकल इस्यु आयो। हजुर। ओहो। अह
त्यस क्रममा चाहिँ जहाज यतापट्टि आयो क्या, यतापट्टि आएर चाहिँ यहीँनिर आएर चाहिँ यो कन्टेनरमा ठोकिन साथै यहाँ यो माथि थियो।
अह कन्टेनर अहिले जहाँ देखिरहेको छौँ यो माथि थियो, जहाजले ठोकिसकेपछि तल ल्यायो, तल ल्याएपछि गिर्सिँदै गयो होइन?
हजुर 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 हजुर।
अहिले अब डाँडामा नि
जस्तो ऊ त्यो डाँडोमा नि केही ठोकिया जस्तो देखिन्छ, त्यो चाहिँ के हो?
त्यो डाँडामा पछाडिको भाग जुन त्यो जुन जेट प्लेनदेखिको पछाडिको भाग हुन्छ, त्यो जुन पेसेन्जर बस्ने भागहरू चाहिँ उता गयो, यतापट्टि ककपिट मात्र रहेको हो यो।
हजुर,
19 जना होइन यहाँ सवार हुनुहुन्थ्यो भन्ने कुराहरू छ।
हजुर
अहिले पनि खोजी कार्य जारी नै छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी तपाईँहरू पनि आउनु भएको छ।
हजुर।
19 जना नै हो।
19 जना। अब चालक दलको सदस्य एकजना त निकालेर लैसकेको छ।
सिनियर क्याप्टेन निकाल्नु भयो भन्ने कुरा छ होइन?
हजुर। अनि त्योभन्दा पछि को पाइलट, त्योभन्दा पछाडि अब क्याबिन क्रूहरू पनि सायद थियो होला। अनि अरू बाँकी भनेको इन्जिनियरिङको टोली हो सर। पेसेन्जर फ्लाइट हो।
पाइलट त यहीँबाट निस्किनु भएको होइन त?
यो प्यासेन्जर फ्लाइट चाहिँ होइन, होइन?
हजुर, पेसेन्जर फ्लाइट होइन होइन होइन
यो पेसेन्जर फ्लाइट होइन यो? भनेपछि काठमाडौँदेखि पोखरा उड्नको लागि निस्केको।
नै, जहाजकै सी चेक थियो। त्यस क्रममा चाहिँ उता सी चेकको लागि पोखरामा चाहिँ बेस उनीहरूको राम्रो हुन्छ भनेर जहाज उता लाने क्रममा।
चाहिँ आफ्नै कर्मचारी बोकेको
हजुर, इन्जिनियरिङको टोलीहरू हो।
इन्जिनियरिङको टोली।
इन्जिनियरिङको टोलीहरू चाहिँ दुर्घटना भयो। अब जस्तो यो एकजना जो जीवितै उद्धार भनेको छ, उहाँको कन्डिसन चाहिँ कस्तो हो, कुन अवस्थामा हुनुहुन्छ?
उहाँको कन्डिसन त सायद हस्पिटल लगेको, त्यति क्रिटिकल छैन भन्ने कुरा सुनेको छु।
ए, उहाँ खतरामुक्त हो?
आँखामा अलिकति चोट लागेको छ अरे, आफै हिँडेर जानुभएको भन्ने कुरा सुनेको छु। त्यो भएर सायद उहाँ
यो चाहिँ जस्तो मौसमको कारणले अथवा के प्रारम्भिक कुरा चाहिँ के आइराखेको छ? हुन त विज्ञहरूले यो विषयमा भन्नु होला होइन, के कारणले चाहिँ यसरी चिप्लिन पुग्यो धावन मार्गमा नै, त्यो पनि प्रस्थान गर्ने बेलामा?
यस्तो यो चाहिँ हजुरको जहाजको एउटा चाहिँ राडरमा चाहिँ अहिले इन्टरनेसनल रूपमै यो एउटा समस्या आइरहेको पनि छ। अन्त अरू अरू देशमाहरूमा नि मैले सुनिरहेको छु त्यो कुरा। सायद अब इन्जिनियरिङ सामान हो, सायद कुनै प्रब्लम आयो होला अथवा व्हिलमा आयो अथवा केमा आयो होला, त्यो कारणले चाहिँ यो इस्यु भएको।
तर यहाँ नजिकै मानव बस्ती यत्रो छ, तर यो बस्तीमा चाहिँ केही गरी गएन अथवा यो चाहिँ एउटा अर्को एउटा सम्भावित दुर्घटना टर्यो पनि चाहिँ भन्न सकियो होइन, भनौँ न अर्को पनि भनौँ, किनभने यो यहाँ त बस्ती नजिकै यो दुर्घटना भएको छ, त्यहाँबाट अलिकति मात्रै उता गइदिएको भए त फेरि होइन।
हजुर हजुर हो। यस्तो यो कन्टेनरलाई सायद ल्याएको थिएन भनेदेखि यो चाहिँ जहाज पारी बस्तीमै पुग्ने सम्भावना प्रबल थियो।
भनेपछि कन्टेनरसँग जुन टकराव खायो,
हजुर, माथि ह्याङ्गर पनि देख्नु भएको छ नि, जुन हजुरहरूले ह्याङ्गर त्यो जुन उयोहरू सहित हान्दै आएको हो नि त, रोडै देख्नु भएको छ कस्तो गरेर आएको छ।
हजुर हजुर। दर्शकहरू, आज सौर्य एयरलाइन्सको विमान जुन दुर्घटना भएको छ, यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग हो। धावन मार्गमा यहाँनिर ठक्कर खाएको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो डाँडोमा, यो खाली भागमा यो देख्न सक्नुहुन्छ। यहाँनिर टकराव खाएर यहाँ कन्टेनरसँग पनि ठोकिएर कन्टेनर पनि ढलेको अवस्था छ र कन्टेनरमा जहाजको पहिलो भाग अर्थात् टाउको भाग त्यहीँ रह्यो र त्यहीँबाट पनि उद्धार गरियो। र अहिले पनि त्यहाँ देख्न सक्नुहुन्छ विमानको जुन ढोका रहेको छ त्यो चाहिँ त्यहाँ नै रहेको छ। त्यहाँ तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ यो ढोका हो, ढोका रहेको छ, यहीँ तपाईँले देख्न सक्नुहुन्छ यो ढोका हो। र अझै पनि त्यहाँ केही व्यक्तिहरूको लास हुनसक्छ, अर्थात् केही मानिसहरू हुन सक्छन् भनेर त्यहाँ उद्धार गरिराखेको छ अहिले नेपाल प्रहरी लगायतका सुरक्षा निकालेर यहाँबाट जहाज चिप्लिएर यसरी यहाँ आएको छ। र यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ अहिले जहाज कुन अवस्थामा छ भनेर। यहाँबाट अहिले 18 जनाको शव निकालिसकिएको छ, एकजना भने जीवितै उपचारार्थ घाइते अवस्थामा उद्धार गरिएको छ। र अहिले तपाईँले यो दृश्यमा जुन देखिरहनु भएको छ अहिले जहाजको अवस्था यो छ। फेरि एकपटक यो दुःखद हवाई दुर्घटना भएको छ र यस्तो अवस्थामा जहाजलाई हामीले देख्न सक्छौँ। अहिले पनि सुरक्षा कर्मीदेखि लिएर यहाँ सबैजना उद्धारमा खटिरहनु भएको छ र त्यहाँ पनि अहिले बाँकी कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र धावन मार्गमा नै कसरी दुर्घटना भयो, कसरी चिप्लियो र कसरी यसरी आग लागि भयो भन्ने यो एउटा अनुसन्धानकै विषय रहला। तर पटक पटक यसरी हवाई दुर्घटना हुनु यो दुःखद कुरा हो। के कारणले भयो, के कमजोरीले भयो र दुर्घटना भइसकेपछि तत्कालै हामीले किन उद्धार गर्न सकेनौँ र किन तत्कालै दमकल बोलाएर यो धावन मार्गभित्रै जुन एयरपोर्टभित्रै भएको दुर्घटनामा उद्धार गर्न सकेनौँ भन्ने यो पनि अर्को एउटा विचारणीय प्रश्न रहेको छ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ जहाज अहिले यो अवस्थामा छ। जहाज अहिले यो अवस्थामा रहेको छ र यहाँबाट सबै 18वटा लास निकालिएको अवस्था छ र टुक्रा टुक्रा भएको छ सौर्य एयरलाइन्सको। र हामीलाई जानकारीमा आएअनुसार सौर्य एयरलाइन्सले आफ्नै कर्मचारी बोकेर पोखरातर्फ जाँदै थियो भन्ने खबर पनि प्राप्त भएको छ। र अब यसको विस्तृत विवरण हामी थप अपडेट गर्ने नै छौँ।